मलाई 7 डन्ठी चाहिँ हानेको थाहा पाएँ होइन। एक डन्ठी यहाँ हानो, एक डन्ठी यहाँ हानो, चल्नीमै हानेको, तर मर्ने दिन नपरेर, मर्ने दिन नआएको हुनाले बाँचेँ म होइन।
तपाईँको लाग्यो त्यहाँ चाहिँ कति टाँका लगाए?
टाँका यहाँ 8-9 टाँका हानेको छ, यहाँ 8-9वटा टाँका हानेको छ। अनि यहाँ चाहिँ यस्तो घुमाएर पछाडिबाट हानेर एउटा डन्ठीले हान्दा यिनै हड्डीमा लागेको, मास्तिर लागेको ठाउँको ठाउँ मर्ने म
ओके, त्यो आँखाको छेउमा पनि तपाईँको त्यो जुन कालो भएको छ नि त्यो पनि हानेको, त्यो चाहिँ ढुङ्गाले हानेको कि होइन?
हानेको त यहाँ होइन, ऊ डन्ठीले हानेको खुन यो यहाँ हानेको तोडले अब यो नसाको
यति यति चाहिँ यति भएको चाहिँ त्यो अलिक यता नजिक आउनु त।
उसले गर्दा नि, नसाको उसले गर्दाखेरि यहाँ कालो भयो नि त, खुन जम्यो, खुन जमेर अब बिस्तारै फाट्छ होला, त्यस्तो भएको त। रातभरि भमिट गरेको गरे, अलिकति तागतले गर्दाखेरि मात्रै बेहोस भएन, बेहोस भएको मलाई यिनीहरूले सिध्याउँथ्यो। सिधै आएर डङ्की डङ डन्ठी बन्दुक हानेको छ। अर्को एकजना भाइलाई मारिवरी फालेको थियो तिनीहरूले। अर्को एकजना लिम्बू भाइलाई फक्कै यहाँ टाउकोमा म फुटाइदिएको छ, खालि टाउकोमा हान्छ, खालि टाउकोमा हान्छ, अनि हान्दाखेरि मर्ने ठाउँमा हान्छ यिनीहरूले। पुलिसमा बसिरहेको ठाउँमा उनीहरू आफ्नो ठाउँमा बास बसिरहेको ठाउँमा गएर पुलिसले घेरा हालेर अनि एकजना भाइ थियो, भाइलाई कुटेर मरणान्त पारेर लडाएको थियो तिनीहरूले होइन। त्यो मान्छेलाई घरभित्र चाहिँ त्यो के ग्यास हुन्छ नि, असुर ग्यास कि के ग्यास हानेर भित्र बस्न नसक्ने पारेर बाहिर निकालेर कुटेको, बाहिर निकालेर पक्रेर कुटेर मरणान्त पारेर रोडमा फालेको तिनीहरूले, त्यस्तो गरेको त।
तपाईँ बेहोस, तपाईँ कति पछि होसमा आउनुभयो?
म त्यहाँ गएर लगभग त्यहाँ पुर्याएर चाहिँ आधी घन्टा पछाडि होसमा आएँ।
ए, अनि अहिले तपाईँको अवस्था कस्तो छ?
अवस्था अब कोही कोही बेला बल्झिन्छ, रिङ्गटा लाग्छ। त्यहाँ राति रिङ्गटा लाग्थ्यो, त्यही रिङ्गटा चाहिँ अहिले पनि बेला बेला घुम्छ।
ए, अनि गम्भीर घाइतेहरूमध्येमा एकजना घाइते प्रत्यक्षदर्शी एनके दर्लान हुनुहुन्छ। हजुरलाई एकदमै स्वागत छ, नमस्ते।
नमस्ते सर।
अब जुन 10 गते तपाईँहरूले शान्तिपूर्ण आन्दोलन गर्नुभएको थियो होइन, त्यो अब घाइतेहरूमध्येमा तपाईँ पनि एकदम सख्त घाइते, यहाँ तपाईँहरूलाई यहाँ धरान खोपा क्याम्पमै लिइयो होइन, के भएको थियो घटना, कसरी भएको त्यसको बारेमा बताइदिनु न ल।
ए त्यहाँ त अब लिम्बूहरूको धरोहर एकदम नै अब 5000 वर्ष अगाडिदेखि नै लिम्बूको थात थलो र एसिया महादेशको नेपालको यो एरियामा लिम्बूको विशेष थात थलो 5000 वर्ष अगाडिको हामीले पत्ता लगाइसकेको छ। हामी दोस्रो समुदायले पनि लिम्बूहरूलाई त धेरै नै थाहा होला है। र त्यसमा चाहिँ उनीहरूले एउटा मुकुलुम पछाडिबाट पाथिभरा बनाइदियो यो बनभेरी सरकारले। र उनीहरूको मुकुलुम भन्ने चाहिँ अब उनीहरूको एउटा आस्थाको दरबार अथवा कुनै उनीहरूले एउटा अदृश्य शक्तिलाई उनीहरूले चाहिँ एउटा पूजापाठ गर्ने उनीहरूको एउटा धर्म संस्कार संस्कृतिको एउटा थलो बनाएर उनीहरूले चाहिँ त्यो गरेको कुरालाई चाहिँ अब त्यहाँ के हुन्छ भने खास चाहिँ अब यो लिम्बुवान भूमि, यो नेपालको यो अरुण पूर्व, त्यो कुराको इतिहास मलाई थाहा छ प्रष्ट। त्यसले गर्दाखेरि म अब विश्वकर्मा समुदायको मान्छे हुँ म है, तर पनि कतिले भन्छन् होला तर लिम्बूलाई किन सहायता गरेको भन्न ठान्न सक्छ। तर म चाहिँ के छ भने मानवता अनि हाम्रो मानवता अनि मानव सुरक्षा हामीले गर्नुपर्छ। अनि हाम्रो जन्म लिम्बुवानमै भयो, त्यसले गर्दाखेरि होइन अब हामी त्यो त्यहाँ हामीले मान्ने नमान्ने जुनसुकै समुदाय भए पनि हामीले त्यहाँ उनीहरूको आस्था र उनीहरूको अस्तित्व को सुरक्षा हामी सबैले गर्नुपर्ने हुँदा हामी त्यहाँ मुकुलुममा त्यो जबरजस्ती त्यहाँ चाहिँ नि एउटा चन्द्र ढकाल र एउटा केपी ओलीले सरकारले व्यापारिक केन्द्र बनाएर उनीहरूलाई चाहिँ विस्थापित गरेर उनीहरूको चाहिँ धर्म संस्कार संस्कृति पनि नामेर त्यहाँबाट चाहिँ लिम्बुवान त्यो थात थलो नै त्यहाँ मेटाएर यिनीहरूले बाहुन सम्पूर्ण कुरा लुटेर पनि अन्तमा यिनीहरूको चाहिँ धर्म संस्कार संस्कृतिलाई समेत आक्रमण गरेर एउटा व्यापारीकरण गरेको चाहिँ हामीले देख्न नसकेर त्यो रोक्न गएको।
अब त्यो 10 गतेको दिन चाहिँ के भएको थियो? तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्थ्यो अथवा के भएको थियो, तपाईँलाई कसरी कुट्यो, यसको बारेमा बताउनु न।
ए कुट्न त अब हामीलाई कुटेको फुङलिङमा हो होइन, फुङलिङमा हो।
10 गते चाहिँ के भएको थियो ठ्याक्कै?
अब हामीले चाहिँ मानवता हेऱ्यौँ, अब पुलिस आर्मी सर ठक्क आँखामा अगाडि हेर्दाखेरि त्यहाँ चाहिँ नि 200-250 जना चाहिँ नि सेना पुलिसमा चाहिँ नि त्यस्तो एउटा ज्यालाको मान्छे हो, भाडाको गोठालोहरू हो। त्यसले गर्दा यिनीहरूलाई हात नलाउँ, हाम्रो विरोध र हामीसँग रिस उठेको भनेको सरकारसँग र चन्द्र ढकालसँग हो, यिनीहरूसँग होइन। हामी लड्न जुझ्न यिनीहरूसँग आएको होइन। त्यसले गर्दा हाम्रो त्यो कुरा रोक्ने चाहिँ रोक्नलाई हामीले वार्निङ दिने भनेर हामी गएको थियौँ होइन।
गएको। त्यसले गर्दाखेरि अब त्यहाँ भिडन्त भयो। भिडन्तमा अब हामीले अब जोगाएरै काम गर्दा गर्दै पनि अब उनीहरू पनि अब 8-10 जना घाइते भएछन् होइन। हाम्रो मान्छेलाई अब उनीहरूलाई हानेको लागेन होला, कतिजनाले के के भयो होला, तर त्यो माथि रोक्यौँ हामीले होइन, रोक्यौँ र रोक्छौँ अझै पनि। र तल फुङलिङमा आउँदा चाहिँ अब बास बसेको ठाउँमा अब के छ भने अलिकति एउटा र्याली, विरोध र्याली हामीले गरौँ भनेर सरसल्लाह भएर त्यो गरेको थियौँ। अनि विरोध र्याली गरेर हामी आफ्नो चाहिँ नि ठाउँमा बास बसेको ठाउँमा एउटा होटलमा अब बास बसेको ठाउँमा जबरजस्ती तिनीहरूले के छ भने हामीलाई आएर कुटपिट गरेको के, डङ्की डङ कुटपिट गरेको। हामीले मानवता हेऱ्यौँ तर उनीहरूले मानवता हेर्दो रहेछ। ठाउँ पऱ्यो र कायदा पऱ्यो भने यिनीहरू पुलिस आर्मीहरू होइन, हामीले चाहिँ गरिब गुरुबाको छोराहरू, बिचरा सर्वसाधारणको छोराहरू, मन्त्रीको छोरा होइन भनेर हामीले त्यो हिसाबले हेऱ्यौँ। त्यो हिसाबले नहेरेको भएदेखि चाहिँ फेरि मकुलुममा माथि के अरे कुन ठाउँ पो भन्यो त्यसलाई, त्यो केबल कार बनाएको हो, त्यहाँ नै हामी त्यो भए त त्यो पुलिस आर्मी सबै सिधाइदिन्थ्यौँ हामी।
फेदीमा, अन्त फेदीमा
कतिजना जङ्गल जङ्गल भागेर कहाँ पुग्थ्यो, घटीमा नि हामी 15-20 जना, 25 जना, 30 जना हामी सिधाइदिन्थ्यौँ होइन। तर हामीले मानवता हेऱ्यौँ, तर उनीहरूले चाहिँ ठाउँ पऱ्यो भने सिध्याउँदो रहेछ। हान्दाखेरि एकैचोटि 52 पुलिसहरू छन् नि, यी 52 पुलिस एकैचोटि घाँटीदेखि उँभो मरणमा हान्दो रहेछ होइन। र्याली मैले हान्यो भने हामीले खुट्टामा ढाडमा हान्दो रहेछ, तर उनीहरूले मरणमा हान्दो रहेछ। त्यसले गर्दा परिगएका खण्डमा यिनीहरूलाई पनि कहाँ हान्ने त्यो पनि हामीले विचार गरिरहेका छौँ। त्यस्तो तरिकाले हामीले हान्यौँ।
तपाईँलाई चाहिँ कहाँ हान्यो, कसरी हान्यो, कुन ठाउँमा हान्यो, के कस्तो अवस्थामा हान्यो?
म त बसिरहेको अवस्थामा आएर हान्यो ड्याङ्की ड्याङ होइन। त्यहाँ अलिकति अब उनीहरूले हाम्रो र्याली, किनभने एउटा लोकतन्त्रमा यस्तो नगरिदेऊ सरकार भनेर भन्न बोल्न पाइन्छ होइन। हामीलाई यस्तो नगरिदेऊ, हाम्रो चाहिँ नि के छ भने पहिचानवादी को एउटा ऊ छ होइन, एउटा पहिचान दिने एउटा लोकतन्त्रमा आफ्नो आफ्नो समुदायको आफ्नो आफ्नो ऊ छ नि त अधिकार।
तपाईँलाई चाहिँ ठ्याक्कै कसरी हान्यो, कहाँ हुनुहुन्थ्यो त्यो तपाईँ चाहिँ?
फुङलिङको अब त्यो कहिले नगएको, जिन्दगीले नगएको ठाउँ हो ताप्लेजुङ हो होइन। त्यहाँ अब कुन ठाउँमा थियौँ मलाई थाहा छैन। त्यो एउटा हस्पिटलदेखि यता उँधोपट्टिको एउटा र सानो तिरचोक थियो, त्यो तिरचोकमा चाहिँ नि राति अब 7 बजी, लगभग 7 बजेको थियो होला त्यति बेला, 6 बजे, 6 6:30 बजेको थियो त्यति बेला चाहिँ अब विरोध र्याली सकेर हामी अब बाटो लाग्नुपर्छ भन्दाखेरि दुईपट्टिबाट छेकेर उनीहरूले यस्तो अबर पारेर मलाई हिर्कायो, कोही भाग्ने साथीहरू भाग्यो। अनि
तपाईँलाई चाहिँ कति हिर्कायो, कसरी हिर्कायो, त्यसको बारेमा सम्झिनु त।
म त बसिरहेको थिएँ होइन, बसिरहेको ठाउँमा अनि अब के भन्नु, अब आपत पऱ्यो, यिनीहरूले मार्ने पऱ्यो। अनि म चाहिँ यहीँको हजुर, म चाहिँ यहीँको त्यहाँ डेरामा जान आँटेको भनेर मैले अब उनीहरूलाई हात जोड्दा पनि मलाई ड्याङ्की ड्याङ हान कि हान भनेर हान्यो होइन।
कति हानियो तपाईँलाई चाहिँ?
मलाई 7 डन्ठी चाहिँ हानेको थाहा पाएँ होइन। एक डन्ठी यहाँ हान्यो, एक डन्ठी यहाँ हान्यो, चल्नीमै हानेको, तर मर्ने दिन नपरेर, मर्ने दिन नआएको हुनाले बाँचेँ म होइन।
तपाईँको माथि टाउकोमा टाँका पनि लाग्छ नि होइन, देखाउनु त।
लगाएको छ यहाँ हानेको
कति कति लाग्यो त्यहाँ चाहिँ, कति टाँका लगाए?
टाका, यहाँ 8-9 टाका हानेको छ, यहाँ 8-9वटा टाका हानेको छ। अनि यहाँ चाहिँ यस्तो घुमाएर पछाडिबाट हानेर एउटा डन्ठीले हान्दा यिनै हड्डीमा लगाएको, मास्तिर लगाएको ठाउँको ठाउँ मर्ने म।
ओके, त्यो आँखाको छेउमा पनि तपाईँको त्यो जुन कालो भएको छ नि, त्यो पनि हानेको, त्यो चाहिँ ढुङ्गाले हानेको कि होइन?
हानेको त यहाँ होइन, ऊ डन्ठीले हानेको खुन यो यहाँ हानेको तोडले अब यो नसाको नसाको उसले गर्दा नि, नसाको उसले गर्दाखेरि यहाँ कालो भयो नि त, खुन जम्यो, खुन जमेर अब बिस्तारै फाट्छ होला, त्यस्तो भएको त।
यति यति चाहिँ यति भएको चाहिँ त्यो अलिक यता नजिक आउनु त। ए, त्यो आँखाको जुन तपाईँको यो कालो भएको छ नि, यो तपाईँको देब्रे साइडको, यो चाहिँ के तपाईँलाई के ढुङ्गा
यहाँ हान्दाखेरि यहाँ खुन जाम्यो, अब यो यसको नसाहरू सबै यहाँ छ होला, अनि त्यसले गर्दाखेरि त्यहाँ खुन जाम्यो।
त्यहाँ पनि हानेको, त्यो आँखाको छेउमा पनि हानेको, त्यो कालो भएको छ नि?
यहाँ हान्दा यहाँ जमेको, खुन जामेको,
ए ए ए ए
खुन जामेको।
अँ
अनि यहाँ त्यस्तो छ। बेला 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 चक्कर लाग्छ, अहिले पनि बेला बेला चक्कर लागिरहन्छ, बेला बेला चक्कर।
अनि त्यो ए त्यसपछिबाट के भयो, तपाईँ त्यहाँ ढल्नु भयो अथवा के भयो?
7 डन्ठी चाहिँ हानेको थाहा पाएँ, त्यति बेला त्यस पछाडि ढलेछु म।
तर त्यहाँ तपाईँलाई ढुङ्गा हानेको पनि देखिन्छ नि त, फेरि भिडियोमा चाहिँ ढुङ्गा हानेको पनि देखिन्छ तपाईँलाई, अनुहारमा, तपाईँको अनुहारमा ढुङ्गा हानेको देखिन्छ होइन?
त्यो अब त्यो
भिडियो बाहिर, तपाईँको भिडियो चाहिँ बाहिर निस्किएको छ नि तपाईँलाई कुटेको, हेर्नुभयो?
खै राम्रो हेरेको छुइनँ मैले चाहिँ, अलिअलि देखेँ, एकचोटि देखेँ तर राम्रो हेरिनँ मैले, त्यहाँ देखेको अलिअलि।
ए,
खै ढुङ्गाले हान्ने त्यहाँकोहरूको सिभिलहरू पनि थियो अरे, सिभिलहरू पनि थियो अरे होइन।
यसरी अनुहारमा तपाईँलाई ढुङ्गा, तपाईँलाई सिभिलले कुटेको देखिन्छ।
अब म बेहोस भएँ नि त, अब दुई लट्ठी हानेपछि यहाँ हान्यो, यहाँ हानेपछि यहाँ हान्यो, यहाँ चाहिँ आँखा सबै तिरिरी राति तिरिमिरी भएर लडेछु कि त्यति बेला कसले हानो हानो थाहै भएन।
ए, त्यति थाहा पाउनुभयो।
अनि त्यसपछि एउटा के तपाईँ बेहोस हुनुभयो?
अनि बेहोस भएँ। अनि दुईजना तिनजना चारजनाले बोकेर लगेर त्यो हेल्पर्समा दियो। हेल्पर्समा दिएपछि त्यहाँको डक्टरले त्यत्तिकै सिलाइदियो, यहाँ लट्याउने नभई नलाइकन त्यत्तिकै सिलाइदियो, जोतमा टाउकोमा सिलाइदियो, त्यत्तिकै सिलाइदियो होइन, त्यत्तिकै के सिलाइदियो होइन।
टाउकोमा, तपाईँको टाउकोमा? हजुर हजुर।
अनि दुखाइ दुखाइ सिलाइदियो। अनि दुईवटा ट्याब्लेट ल्याएर दियो होइन। अलिकति केही खानेकुरा चाहिँ खाएर मात्रै खान्छु न भनेको त्यत्तिकै ल्याएर खुवाइदियो जबरजस्ती। अनि त्यहाँ पुलिसहरूले पनि बात मारो, त्यहाँ चाहिँ नि ऊ यिनीहरूलाई दबाई राम्रो नदिनु भनेर, अथवा त्यहाँ पुलिसले बात मारो, त्यहाँ उनीहरूसँग आर्मीले बात मारो, बात मारेर अनि हामीलाई दबाई ठिक दबाई दिएन।
ए अँ
रातभरि भमिट गरेको गरे, अलिकति तागतले ले गर्दाखेरि मात्रै बेहोस भएन। बेहोस भएको मलाई यिनीहरूले सिध्याउँथ्यो।
ए
र त्यस्तो त्यसले गर्दाखेरि हाम्रो आफ्नै डक्टर हुनुपर्छ, नभए खासै त्यो आन्दोलनमा चाहिँ गाह्रो हुन्छ हामीलाई। हाम्रो आफ्नै नै डक्टर हुनुपर्छ, नभए यिनीहरूले सिध्याउँछ। त्यहाँ म राति बेहोस भएको थिएँ भने यिनीहरूले मलाई राति लगेर त्यहाँ राखिदियो।
ए
राखिदिएपछि कोही हाम्रो आफ्नो मान्छेले हेर्न आउनु पाएन, समात्दै पक्रिँदै लाने सबै ऊ आर्मीले घेरिहाल्यो त्यो हेल्पर्स, आर्मी पुलिसले घेरिहाल्यो हेल्पर्स।
पुलिसले?
हेल्पर्स घेरेपछि अरू बिमारी ल्याउन नि पाएन। कोही कोही बिमारी रातभरि त्यत्तिकै केही केही लडिरह्यो होइन, कता कता बाटो हुँदी लडिरह्यो, कता कता घारी हुँदी लडिरह्यो।
अँ
अनि त्यहाँ मलाई कसैले हेरेन, कसैले एक थोपो खाना पनि दिएन होइन। अनि रातभरि भमिट गरेर झन्डै मरेँ म रातभरि भमिट गरेर उल्टी गरेर बिहान उठ्न नसक्ने भएको थिएँ है। त्यस पछाडि अनि बिहान पनि 4-5 वटा खालको दबाई यति यति दबाई ल्याएर दिइराखेको थियो मलाई, खाऊ दाइ भनेर भन्यो। एउटा बाहुन डक्टर थियो, त्यसले एउटा लिम्बुनी केटीलाई पठायो। अनि म तिम्रो दबाई खान्न, हिजो बेलुकाको दबाईले झन्डै मरेँ म, अबदेखि दबाई खान्न, मरे मर्छु बाँचे बाँच्छु, म धरान पुग्छु भनेर अनि म आएको म त्यसो भनेर आएँ। त्यो पनि त्यसले दिएको दबाई खाएको भए म सायद बेहोस हुन्थेँ त्यति बेला म।
ए त्यसपछिबाट के भयो? तपाईँले जुन तपाईँ घाइते हुनुभयो अथवा त्योभन्दा अगाडिको जुन पुलिसहरूले तपाईँहरूलाई माथि धरपकड गर्ने पिट्ने भयो, त्यो दृश्य कस्तो थियो? तपाईँले देख्नुभयो होला, थाहा पाउनुभयो होला नि?
अटोमेटिक उनीहरूले हाम्रो चाहिँ नि सरकारलाई यसो नगरिदेऊ भनेर हामीले चाहिँ नि एउटा लोकतन्त्रमा हामीले एकतन्त्री शासन रहेछ यो नेपालमा होइन, एकतन्त्री शासन ऊ रहेछ होइन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ यो नेपालमा लोकतन्त्र छैन, यो लोकतन्त्रको बाहना मात्रै हो, एकतन्त्री शासन छ यहाँ कि। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा विरोध र्याली गऱ्यौँ। हामीले कसैलाई आक्रमण गरेको नि त्यो गाउँलेलाई छोएको नि थिएन, पुलिसलाई हामीले छोएको बोलाएको नि होइन। अटोमेटिक आएर चाहिँ नि घ्राप्पै आक्रमण गर्दो रहेछ, सिधै आएर डङ्की डङ डन्ठी बन्दुक हानेको छ। अर्को एकजना भाइलाई मारिवरी फालेको थियो तिनीहरूले। अर्को एकजना लिम्बू भाइलाई फक्कै यहाँ टाउकोमा म फुटाइदिएको छ, खालि टाउकोमा हान्छ, खालि टाउकोमा हान्छ। अनि हान्दाखेरि मर्ने ठाउँमा हान्छ यिनीहरूले, पुलिस आर्मीले मर्ने ठाउँमा हान्छ, त्यस्तो छ।
ए अनि त्यसपछिबाट के भयो?
हजुर,
त्यहाँ हस्पिटलमा चाहिँ त्यो घाइतेहरूले यो राम्रो उपचार गरेको थियो, के के भएको थियो, कस्तो देख्नुभयो तपाईँले?
कसैले उपचार गर्न दिएन त फुङ्लिङमा हामीलाई उपचार गर्ने दिएन। त्यहाँ हेल्पर्समा यिनीहरूलाई नलिनु, त्यहाँ आउ ल्याउँछ, उनीहरूले कुटेको मान्छे ल्याउँछ भनेर उनीहरू हेल्पर्समै घेरा हाल्यो, घेरा हाल्यो। कोही हामीलाई सहयोग गर्न आउने मान्छेले आउन पाएन नि त, त्यस्तो भयो। हामीले बसिरहेको थियो त्यहाँबाट गएर हाम्रो बसिरहेको ठाउँमा, होटेलमा बसिरहेको ठाउँमा उनीहरू आफ्नो ठाउँमा बास बसिरहेको ठाउँमा गएर पुलिसले घेरा हालेर अनि एकजना भाइ थियो, भाइलाई कुटेर मरणान्त पारेर लडाएको थियो तिनीहरूले होइन। त्यो मान्छेलाई घरभित्र चाहिँ त्यो के ग्यास हुन्छ नि, असुर ग्यास कि के ग्यास हानेर भित्र बस्न नसक्ने पारेर बाहिर निकालेर कुटेको, बाहिर निकालेर पक्रेर कुटेर मरणान्त पारेर रोडमा फालेको तिनीहरूले, त्यस्तो गरेको त। त्यस्तो भनेपछि यो देश होइन कुरा यहाँ छ। त्यसले गर्दा यो देशको जनता हामी होइन रहेछौँ। जनता चाहिँ यो देशको मान्छे भनेको चाहिँ एकल नस्लको नस्लीय ऊ मात्रै छ क्या, बाहुनवादहरू छ, बाहुनवाद छ क्या नेपालमा।
अब त्यहाँ जुन कुटाइ पिटाइ भयो, तपाईँले कस्तो दृश्य देख्नुभयो? के जता पाए कुटिराखेको थियो, के भइराखेको थियो, के भइराखेको थियो?
अब त्यहाँनिर सबलाई खेदेर राति हुँदी कहाँ कहाँ पुर्यायो पुर्यायो, कोही जङ्गल कोही घारी हुँदी कोही बेपत्ता भयो मान्छे होइन। अब त्यहाँ म चाहिँ अब यतापट्टि अब बसिरहेको थिएँ बुढो मान्छे होइन। अब राति हुँदी के गर्नु छ र कसलाई के भन्नु छ र, हाम्रो पुलिस आर्मीसँग कुनै रिसिभी नै थिएन होइन। हामीले अलिकति यो चन्द्र
तपाईँलाई चाहिँ बसिराखेको ठाउँमा कुटेको हो?
उभिरहेको थिएँ, उभिरहेको ठाउँमा आएर हान कि हान भनौँ, उनीहरूले हान कि हान भनौँ क्या, त्यो एक दुईजना बाहुनहरूले हान कि हान भनौँ भन्दाखेरि होइन हजुर म यहाँ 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 दोकान बन्द गरेर म आफ्नो त्यहाँ रुममा जान आँटेको म होइन भनेर मैले यसो हात जोड्दा पनि मलाई हान, किनभने अब बच्नको लागि मैले त्यो भन्नै पऱ्यो होइन। मैले भन्दाखेरि हान कि हान भनौँ, अनि हान्न थालिहाल्यो, हान्न थालेपछि कति हान हान त्यस्तो गरेँ,
ए भनेपछि त्यसपछि तपाईँलाई चाहिँ तपाईँ बेहोस, तपाईँ कति पछि होसमा आउनुभयो?
त्यस्तो गरेँ। म त्यहाँ गएर लगभग त्यहाँ पुर्याएर चाहिँ आधी घन्टा पछाडि होसमा आएँ।
ए, अनि अहिले तपाईँको अवस्था कस्तो छ?
अवस्था अब कोही कोही बेला बल्झिन्छ, रिङ्गटा लाग्छ। त्यहाँ राति रिङ्गटा लाग्थ्यो, त्यही रिङ्गटा चाहिँ अहिले पनि बेला बेला घुम्छ।
ए, अनि यहाँ घोपा क्याम्पमा कति बस्नुभयो तपाईँ?
घोपा क्याम्पमा हाम्रो उपचार भएन, माथिबाटै सरकारले दबाब दिएको हुँदो रहेछ। घोपा क्याम्पमा हामी बिमारीहरूको कसै कुनै डाक्टरले खोजी निन्दा गरेन, कसैले खोजी निन्दा गरेन। 2 दिनसम्म पनि मलाई कसैले एउटा चक्की दबाई घोपा क्याम्पमा दिएन है। त्यो एउटा सिटी स्क्यान चाहिँ गर कि गर भनेर चाहिँ हाम्रो नेताहरूले दबाई दिँदा सिटी स्क्यान चाहिँ गरिदियो। त्यहाँदेखि यसलाई यो दबाई दिनुपर्छ, यो दबाई खुवाउनुपर्छ केही पनि भनेन, खालि डिस्चार्ज। यिनीहरूको डिस्चार्ज भइसकेको छ त, यिनीहरूको कागज लिस्ट हामीले दिइसकेको छ त, निक्लेर जानु नि लैजाऊ न भन्ने, तपाईँहरू यहाँ नबस्नु, यहाँबाट तपाईँहरू गइहाल्नु, यहाँ तपाईँहरूलाई खतरा हुन्छ भन्दै पुलिसहरूले खतरा हुन्छ भनेर हामीलाई एक दबाई एक थोपो दबाई बिना हामीलाई निकालिदियो त्यहाँबाट, गोपा क्याम्पबाट।
घोपा क्याम्पबाट? त्यस्तो खालको अमानवीय काम।
गोपा क्याम्पमा बडा दलाली छन् र अर्को कुरो र पुलिस आर्मीको दबाब घोपा क्याम्पको डक्टरहरूलाई लाग्छ। त्यसले गर्दा हाम्रो छुट्टै डक्टर हुनुपर्छ, त्यो होइन भने हामीलाई खतरा छ।
अब यो अहिले यो अवस्थामा छ तपाईँहरू, यो अवस्थामा हुनुहुन्छ तपाईँ आन्दोलनकारीहरू, अबको तपाईँको सोच चाहिँ के छ त? अब यो केबल कार बन्न नदिने हो?
केबल कार बन्ने त कुरो आउँदैन होइन, बनाए पनि त्यो टिक्न हामी दिँदैनौँ। कुरो भन्नुभयो के यहाँ ठानेको होला होइन, यिनीहरू गोदे खाएर हार्यो होइन, लखलखी खुट्टा कमायो भन्ने होला।
तर तपाईँ यस्तो कुटाइ खानुभएको छ पनि भन्ने
जब कुटै खाइयो झन् अब हामी के छ भने अर्कै मोडल लिइसकेको छ हामीले। र मैले मात्रै होइन, हाम्रो सम्पूर्ण के छ भने नेपालवासी बेची महाकालीले लिइसकेको छ, गफ दिएको होइन होइन। किनभने अब केबल कार मात्रै होइन, अब अन्त अन्त पनि यसले कहीँ कहीँ अब न्यु खोज्छ। यो सरकार त होइन, यो शत्रु हो, बडाभेदी बाहुनवादी सरकार हो, यो शत्रु हो। यो शत्रुले अब कहाँ कहाँ न्यु खोज्छ, जहाँ पनि सामना गर्न तयार छौँ। र यसका लागि यसले मोडालिटी बनाउन जान्दा हामी पनि जान्दछौँ मोडालिटी बनाउन।
भनेपछि तपाईँ त्यस्तो हत्यास खाएको निराशा हुनुहुन्न
कहाँ हुन्छु, कहाँ छु त म? अनि मलाई के को यहाँ, मलाई यो देशमा म बाँच्न मलाई के को, मलाई त्यत्रो आपत्ति छैन नि, जति बाँच्नु बाँचिसकेँ होइन। त्यसले गर्दा मेरो देशको निम्ति के गर्नुपर्छ गर्न म तयार छु होइन।
भनेपछि लड्ने, अझै लड्ने, अझै लड्ने, अगाडि बढ्ने, डर छैन, जेसुकै गरोस् अझै पनि।
होइन बढ्ने हो होइन। यो आन्दोलन र आन्दोलनको र यो उको मोडालिटी अर्को हुन्छ नि, यसले हेपे जस्तो हुँदैन के। हामी त दलित समुदायको हौँ र अलिकति हाम्रो लिम्बुवानको अधीनमा छौँ। अब हाम्रो दलितको पनि हाम्रो मोडालिटी बन्छ कि, बनेपछि के गर्नुपर्ने हामीलाई थाहा छ।
भनिसकेपछि तपाईँमा त्यस्तो निराशापन छैन, बढ्ने
छैन दिँदैन, अघि बढ्ने।
बढ्ने, त्यो केबल कार बन्नु नदिने।
केबुल कार बन्न कहाँ दिने हो र? दिने भएदेखि त्यहाँ गएर चिया छ्यासा जिस्किएर गोरे खाएर आएर अनि हारेर बस्ने हो र हामी? जिस्केर त्यहाँ हारेर बस्ने हो? यो भाले हामी चाहिँ पछि हो र? हामीसँग नि अरू अरू एङ्गल छ नि हौ, त्यसलाई कायल बनाउने, त्यसलाई काबुमा राख्ने अरू अरू मास्टर दिमाग छ नि त फेरि, बुझ्नुभयो के? मभन्दा हाई लेभलको दिमागहरू लिम्बूहरू रहेछ होइन, मैले नसोचेको दिमाग, म पनि एउटा ठुलो हाई लेभलको दिमागको मान्छे हो र त्योभन्दा खतरा दिमाग भएको लिम्बूहरू पनि रहेछ कि। तर हामीले यहाँ त्यसलाई आवश्यकतामा राखेको मात्रै छ त। हाम्रो मोडालिटी, हाम्रो आइडिया, हाम्रो र ऊ त हाम्रो आवश्यकतामा राखेको छ त।
अब तपाईँ त यो
कहाँ हामीले त सब एकैचोटि पहिला नम्बर त्यो चलाउनु हुँदैन र पो हामीले राखेको छ त। चलाउने समय आएपछि हेर्नु नि कसरी चल्दो रहेछ त्यो।
नोकोसीको आन्दोलनमा पनि घाइते हुनुभएको नि त होइन?
अब त्यस्तै हो त। अब मुन्टो लुकाएर हामी त्यो उ गर्न जान्दिनँ होइन, मूल त्यो लुक्न त्यो छलकुरा जान्दिनँ। अब त्यही हो नि, त्यस्तो त भइहाल्छ नि। वार चलेपछि घाइते भनेको दोहोरो हुन्छ नि त, एकतर्फी हुँदैन नि त। नोकोसीमा नि घाइते त हामीले उता पनि बनाइदिएको हो नि त, हामी मात्रै घाइते भएको होइन नि। अब फेरि पनि नि त्यस्तो अत्याचार भएका खण्डमा हामी मात्रै घाइते हुँदैनौँ क्या, कतिजना उनीहरू पनि हुन्छ क्या त्यस्तो
भनेपछि तपाईँको साहस चाहिँ एकदम बढिराखेकै छ।
होइन। उमेरले साहस मलाई नदिला तर दिमागले बहुत ठुलो साहस छ नि। त्यस्तो भयो त। यो देशका बाहुनहरू जो चाहिँ महाबुद्धिमानी छन्, मेरो दिमागले भ्याउँदैन यिनीहरूलाई भनेर म हार स्वीकार गरेको छैन नि हौ।
अहिले तपाईँ ठ्याक्क कति, अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
त्यस्तो भयो त। म कहाँ धेर पुगेको छु र, म के भन्नु अब उमेर त 45-40 वर्ष पुगेँ नि म।
अनि यसरी जुन तपाईँ कुटाइ खानुभयो होइन, घर परिवारले के भने त? घर परिवारले के भने?
मेरो घर परिवारमा सहमति छन्, मेरो घर परिवार त्यस्तो छैन।
ठिक्क पारिस त भनेन
मलाई मेरो श्रीमती अति सुन्दर, अति मेरो चाहिँ भलाद्मी, मेरो अति ठुलो मनको छन्, बुझ्ने मान्छे, मलाई धेरै माया गर्ने मान्छे मेरो श्रीमती होइन।
बुझ्ने।
मेरो छोराहरू पनि बाउ अलिकति तिमीहरू लड्नु
भनेपछि त्यो आन्दोलन सान्दोलनमा हिँड्दाखेरि यसरी घाइते हुँदाखेरि केही भन्दैनन्।
केही भन्दैन बाउहरूले, देशको लागि लड्नुपर्छ, अब हाम्रो नि समय आएपछि हामी लड्छौँ भनेर भनेपछि हाम्रो समुदाय नै लड्छौँ नि हामी।
ए
मेची महाकालीबाट हामी दलितहरू एक हुँदैछौँ अब, र हाम्रो नेताहरू एक हुनुपर्छ। हामी दलित एक भइसकेपछि दलितको, मधेसीको, लिम्बुवानको शत्रु एउटै हो र यो शत्रुको विरुद्धमा हामी लड्छौँ। किन लड्छौँ भन्दा हामीलाई नाङ्गै भोगे पारेको छ, हामीलाई विदेश बेचिराखेको छ, हामीलाई यो देशमा कम्पनी, कारखाना, उद्योग, फ्याक्ट्री बन्द गरेर हाम्रो वन पैदावार, हाम्रो सुन खाने, फलाम खाने, तामा खाने, चामेको जति बुद्धि छैन यिनीहरूको होइन। यिनीहरूले भनेदेखि यस्तो आदि गिदी अर्धङ यस्तो स्वार्थी रीति लुच्याहरूले देश चलाउनु मिल्दैन कि, त्यसले गर्दा यो देश यिनीहरूले चलाउन फाप्दैन भनिरहेको छु त म। 70 पल्ट भइसक्यो भन्दा बढी भयो। बाहुनले देश चलाउन फाप्दैन यो देश। यो देश भनेको राई लिम्बूले चलाउने देश हो। त्यसले गर्दा हामी बाहुनहरूलाई पनि सुखै हुन्छ, हामीलाई पनि सुखै, सम्पूर्ण मधेसी दलित सबैलाई सुखै हुन्छ। तर सत्तामा यो सत्ता उनीहरूले चलाउनुपर्छ क्या, यो राई लिम्बू तामाङ मगर गुरुङले देश चलाउनुपर्छ, यिनीहरूको देश हो यो। त्यसले गर्दा हामी पछि आएको मान्छे हो।
ओके, अब के भन्छ, अब फेरि आन्दोलन भयो भने तपाईँ सहभागी हुने जाने?
अब शत्रुलाई आउँछ अरे भन्ने त किन पार्नु, अब जान्छु जाँदिनँ मलाई नै थाहा छ है। अब शत्रुले मलाई नै टार्गेट गर्लान् होइन। अब कुन कुन मोडालिटीले चल्छ त्यो मेरै ठाउँमा छ, तर म हरेस खान्न र हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
ए हरेस नखाने, ए जारी छ।
बुझ्नुभयो के? बुझ्नुभयो के? अब म एउटा बुढाले सबै त्यसलाई यो वर्णभेदी सरकार यसका 2 लाख सेना तलाउने होइन, तर 2 लाख सेना तलाउनु पर्दा कुन मोडालिटी दिनुपर्ने दिन सकिन्छ, दिन्छौँ हामी। हाम्रो मोडालिटी तयार भइसकेको छ पहिले नै होइन, तर यो रोक, अलि दिन रोक्नुपर्छ, हाम्रो माग शान्तिपूर्ण र हाम्रो माग गर्नुपर्छ भनेर हाम्रो लिम्बुवानले रोकेका कारणले दलितहरू हामी रोकेको, नभए हामीसँग मोडालिटी एक नम्बरमा आइहाल्छ। तर त्यो मोडालिटी हामी अत्याचारमा नचलाइ छोड्दैनौँ, त्यो केबुल कारमा पनि हाम्रो मोडालिटी नचलाइ छोड्दैनौँ। के मोडालिटी चलाउँछु भनेर यो शत्रुलाई म अहिले स्पष्ट दिन्न।
अनि अब तपाईँलाई अहिले कति रिस उठेको छ त त्यो कुटाइ खाइसकेपछि?
मलाई मन दुखेको छ, रिस उठ्नुभन्दा नि मन दुखेको छ।
किन किन?
यो सरकारले हामीप्रति अमानवीय व्यवहार गरेर हामीलाई नेपाली मानेन। मैले भनिनँ त्यहाँ आमा दिएर बाउ भएन, बाउ दिएर आमा भएन, यो देशको वर्णभेदी सरकार होइन। लिम्बूले 9 जिल्ला, उसलाई 9 जिल्लाको सम्पूर्ण आश्रित खाना दियो र पनि नेपाली दाजुभाइहरूलाई म भन्दछु होइन, हामी एक हुनुपर्छ। पहिलो कुरो अब हामी चुनावमा एक भएर हामीले अब हाम्रो देश शान्तिपूर्णसँगले के अरे सबै समुदायको सहभागिता हुनुपर्छ होइन। बाहुन, छेत्री, राई, लिम्बू, तामाङ, मगर, दलित, मधेसी सबै संसदमा नपुगेसम्म यो देश परिवर्तन हुँदैन। देशका विदेशीहरूले, विदेश पलायन भएकाहरूले सुख पाउने छैन। उनीहरू विदेशबाट फर्केर आउनलाई अब के हुनुपर्छ भने उनीहरूले हामीलाई साथ सहयोग दिनुपर्छ र हामी एक हुनुपर्छ।
अघि तपाईँले एउटा कुरा भन्नुभएको थियो नि, मलाई के भन्छ दुःख लागेको होइन, मेरो मन चाहिँ दुखेको छ भनेको, त्यो चाहिँ के भन्नुभएको?
ए यो देशको सरकारले हामीप्रति हामीलाई जनता नमानेर हामीलाई शत्रु मानेको दुःख लागेको मलाई।
मन चाहिँ किन दुखेको भनेको? ए
हामीलाई चाहिँ जनता मानेको रहन्छ अनि शत्रु मानेको रहेछ। अनि त्यसले गर्दा कहिले मुकुलुङमा कब्जा गरिन्छन्, कहिले खुवालुङमा कब्जा गरिन्छन्, कहिले कहिले कोशी प्रदेश घोषणा गरिदिन्छन्, जबरजस्ती पुलिस आर्मीको दबदबा लाएर टाउको फुटाइदिन्छन्, मान्छे मार्छन्, गोली हान्छन्। यो मलाई दुःख लागेको छ अनि यसमा मन दुखेको छ। त्यसले गर्दा अब तिमीहरू हाम्रो सरकार बाबुआमा होइनौ भने चाहिँ अब हामी पनि शत्रु बन्नुपर्छ कि अब शत्रु बन्नु पर्यो भने कि सके सके हुन्छ कि हामी भोकले र नाङ्गे भोकै मर्नुभन्दा, भोकले र रोगले मर्नुभन्दा लडेर मर्न बेस्ट छ भन्ने चाहिँ रोजिसकेको छ कि हामीले। त्यस्तो
भनेपछि तपाईँ हरेस खानु भएको छैन?
हरेस त म अरू खाला पनि म खाँदिनँ, कोही खायो भने खा के गर्छन्, तर म चाहिँ खाँदिनँ। र हाम्रो दलित
आन्दोलन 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 गरिराखेको नेतृत्व आन्दोलनकारीलाई केही भन्नु छ?
आन्दोलनकारीको नेतृत्वमा अलिकति के छ भने सरसल्लाह अब नपरी चेतिँदैन। सरकारलाई हामीले जस्तो भरोसा गरेका थियौँ त्यो भरोसामा उल्टो रहेछ, यिनीहरू शत्रु रहेछन्। त्यसले गर्दा आन्दोलनकारीहरू पनि त्यस्तै परे होलान्, हामीले जस्तो मैले जस्तै माने होलान् उनीहरूलाई। त्यसले गर्दा हामीले यसो नगर्दै भने विरोध गर्दाखेरि त्यो गरेर विरोध गर्ने पनि एउटा शैली, ढाँचा र तरिका अप्नाउनु पर्ने रहेछ। आन्दोलनकारीका नेताहरूले पनि शैली, ढाँचा र मोडालिटी अप्नाउनु पर्छ। त्यो नअपनाएमा यिनीहरू शत्रु सरकार रहेछ। त्यसले गर्दा शत्रु सरकारबाट होसियार।
केही भन्न चाहनुहुन्छ?
आन्दोलन चलाउँदा होइन, हामीले विभिन्न सशक्त आन्दोलन हाम्रो चाहिँ विरोध र्याली जनाउँदा हरेक कुरा गर्दा टाइम सिचुएसन सब कुरा र भूमि हर कुराको चाहिँ अध्ययन निरीक्षण गरेर बुद्धिमानी तरिकाले हामी चल्नुपर्छ है। बुद्धिमानी तरिकाले यसको क्षमता यति छ, यसको लम्बाइ यति छ, चौडाइ यति छ, उचाइ यति छ, गहिराइ यति छ, वेट यति छ, हो सबै नापजोक गरेर हाम्रो उनीहरूको नापजोक गरेर अनि त्यसलाई कसरी चाहिँ कन्ट्रोल गर्ने त्यो हिसाब गरेर गर्नुपर्छ। किनभने हामीले सर्वसाधारणका छोराछोरी लगेर त्यहाँ बलिको बोको बनाउन चाहिँ हुँदैन, बलिको बोको बनाउँदा हुँदैन। किनभने कोहीसँग अब हामी शान्तिपूर्ण गर्दा उनीहरू फाइट खेल्दो रहेछ होइन। एउटा चाहिँ हाम्रो लाजियाङको एउटा लास लिएर चाहिँ हामीले एउटा मुर्दा लिएर चाहिँ हामीले सब यात्रा गर्दा त हामीलाई चाहिँ विराटनगरमा यत्रो डन्ठी र पुलिस र बन्दुक र बारुद दमकल लिएर हामीलाई घेरा हाल्यो उनीहरूले र हामीलाई आपत विपद पारेर भागारी भाग पारो भने एउटा मलामीहरूलाई त घेर्दो रहेछ भने यिनीहरू मान्छेको जिन्दगीमा छैन क्या यो नेपालको वर्णभेदी सरकार। त्यसले गर्दा हामीले यो कस्तो रहेछ भन्ने कुरो सम्पूर्ण अध्ययन पाइसकेका छौँ धेरैपल्टमा। त्यसले गर्दा अब नेताहरूले, हाम्रो नेताहरूले उनीहरूले पनि अलिकति सोचिसकेका छन् होला, उनीहरूले पनि एउटा सम्झिसकेका छन्, बुझिसकेका छन् होला र चेतना खुलिसकेको छ होला भन्ने सोचेको छु। र नेताहरू धेरै भेडो हुनु पनि भएन, अन्धा हुनु पनि भएन र हर कुरामा हामीले सरसल्लाहसहित विचार पुर्याएर अगाडि बढाउनुपर्छ।
आन्दोलनकारीहरूलाई के भन्नुहुन्छ? आन्दोलनकारीहरूलाई जस्तो तपाईँ जस्तै घाइतेलाई के भन्नुहुन्छ?
आन्दोलनकारी त
कति त निराशा भएला, कोही त अब जेलमा परेको छन्, मुद्दा धाइरहेको छन्, उहाँहरूलाई के भन्न चाहनु
घाइते कुनै घाइतेहरू निराश भएको छैन, बुझ्नुभयो?
हो र?
घाइते बाघ बराबर चाहिँ भएको छ, घाइते बाघ बराबर चाहिँ भएको छौँ हामी। त्यो गाउँमा पसेर सकिँदैन, यो हाम्रो नेताहरू कमजोर छन् भन्ने अब हामी नै आफै नेता भइसकेका छौँ। कुरा चाहिँ त्यसरी हो कि, किनभने हामी घाइते बाघ हो, त्यसले गर्दाखेरि चाहिँ घाइते बाघ हो हामी।
भनेपछि अब जे पनि गर्ने।
त्यसले गर्दाखेरि अब दुई तीनपल्ट हामी मृत्युको मुखमा पुगिसकेको मान्छे हौँ होइन। त्यसले गर्दाखेरि हामीले दया माया राखेकाले हामी मृत्युको मुखमा पुगेको हो। हाम्रा पुलिस सेनालाई हाम्रै मान्छे हुन् भनेर हामीले त्यो दया राखेकाले भएको हो होइन। र सरकारप्रति पनि हाम्रो माग हो, हामी जनता हौँ भनेर ठानेर हामीले त्यसरी माग गर्दा हामीलाई यो हालतमा ल्याएको। त्यसले गर्दा हामी शत्रु रहेछ मान्दो रहेछ भन्ने कुरो थाहा भइसकेको छ कि। त्यसले गर्दा कुरा यहाँ छ, धेरै कुरो बुझ्नु होला
अब जेल नेल भोग्ने, मुद्दा पर्ने, घाइते हुने आन्दोलनकारीहरूलाई के भन्न चाहनुहुन्छ त?
होइन। यहाँ त अब सरकारले शत्रु मानेको रहेछ,
तपाईँ पो अलि साहसी हुनुभयो, कति त निराशा भयो कि?
निराशा हुँदैन। अब पश्चिममा तामाङ मगर गुरुङले जेल भरेको छ, पूर्वमा राई लिम्बू र दलित मधेसीले जेल भरेको छ होइन। यिनीहरूले चाहिँ नि सुधार केन्द्र जे जेमा पनि अब हर कुरामा हामीलाई शत्रु मानेको छ, हर कुरामा हाम्रो कब्जा छ। वर्णभेदी सरकारको मोडालिटीमा कब्जा छ, हामी कब्जाभित्र छौँ। त्यसले गर्दाखेरि भए पनि अब हामी एकजुट हुनुपर्छ। जेलमा भएका घाइते भएका नेताहरू सबै एकजुट भएर यो सामना गर्नुपर्छ। हामी ओठमाथि जुङ्गा भएको मान्छे हो। यो चाहिँ यो वर्णभेदी सरकार र यी 2 लाख सेना भएले हामी चाहिँ पोथी होइन। हेर्नुहोस्, गफ दिएको होइन।
भनेपछि जसरी पनि जित्ने तरिकाले जाने,
हाम्रो माग पुरा गर्छौँ हामी, किनभनेदेखि हाम्रो माग पुरा गर्छौँ, किनभने हाम्रो नैसर्गिक हक अधिकार कसैलाई कब्जा गर्न, लुट्न, यसरी दिउँसै राको बाल्न हामी दिँदैनौँ हामी। किनभने हामीले नजायज कुरो गरेको पनि छैन।
बरु मर्ने। अनि फेरि यसरी कुट्लान्, अङ्गभङ्ग पार्लान् नि त फेरि तपाईँहरूलाई।
अङ्गभङ्ग पार्दाखेरि अब यहाँबाट मैले के भनिदिनु, अब यो ऊबाट किन ऊ अब एनके दर्नाले अब के अरे गोला बारुद बम नै लिएर आउनेछ भन्ने किन पार्नु होइन। म त्यो क्लियर कुरा गर्नु, शत्रुलाई सबै कुराको ऊ क्लियर कुरा दिनु पनि हुँदैन होइन। आन्दोलनमा त अब शान्तिपूर्णको आन्दोलनमै जाने हो, जाँदाखेरि अब परिआइरहेको स्थितिमा के के हुन्छ त्यति बेला हुन्छ। अब
अहिले तपाईँको स्वास्थ्य जिउहरू दुख्ने, यताउता गर्ने, औषधि खाइरहनु भएको छ?
औषधि म त त्यस्तो कुटाइ त अब त्यस्तो म तुरुन्तै पच्छ मेरो त, केही भएको छैन मलाई, केही भएको छैन।
ए ठिक हुनुहुन्छ?
ठिक छु म ठिक भएको भनेको दुई तिन दिन 4-5 दिनभित्रमा ठिक भएको मान्छे हो।
ए ल, हामीलाई समय दिनुभयो, धेरै धन्यवाद।
ल धन्यवाद तपाईँहरूलाई पनि, मिडियाकर्मी आउनुभयो, बोल्नुभयो, आफ्नो कुराहरू राख्नु पाएँ र देश विदेशमा भएका सम्पूर्णले सुनिदिनु भयो, सेयर गर्नुहोस् है, तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, तपाईँलाई कस्तो लाग्छ त्यही अनुसारको कमेन्ट गरिदिनुहोस्, अनि म हेर्छु अनि बुझ्छु, अनि तपाईँहरूले मलाई साथ सहयोग दिनुहुन्छ भन्ने म अपेक्षा गर्दछु। ल धन्यवाद।
हस्, धन्यवाद।